आज तपाईँलाई मैले धर्मको बारेमा नेपालमा नेपपा पाल भन्छ है, नेपप पाल भन्छ, नेपपाल नेपाल यसलाई मिलाएर बुझ्नु अब हतार हतारमा यस्तै हो। नेपालमा प्रचलित धर्म, अब विशेष गरेर धर्म भनेको के हो त है भयो भने अनि प्रचलित धर्म, अब तपाईँलाई धर्म भनेको के हो भन्ने लाग्छ भने आध्यात्मिक शक्तिहरूमा विश्वास गर्नु धर्म क्या। तपाईँहरूले जुन आध्यात्मिक जुन हामीले आध्यात्मिक भनेको कस्तो भन्दाखेरि हामीले परापूर्वकालदेखि मान्दै आएका कुराहरू यसमा जस्तै मूर्तिहरू पूजा गर्नुपर्छ, यो धर्म त्यो धर्म, इसाई धर्म, कसैले चाहिँ विभिन्न किसिम विविध धर्महरू छ नि त, धार्मिक विविधता पनि छ क्या, यहाँ धर्महरूको विविधता पनि छ क्या, विभिन्न किसिमका धर्म छन्, आफ्नै मूल्य मान्यता छन्। जेसुकै भएपछि पनि हुन त सबैको उद्देश्य एउटै हुन्छ, बाटाहरू विभिन्न भए तापनि सबैको उद्देश्य भनेको एउटै हो। एउटै के हो त भन्दाखेरि पाप नगर्नु, सबैले धर्म गर्नु भन्ने विषय कुरा नै धर्म भन्ने विषयतिर हामी जान्छौँ कि प्रवेश गर्छौँ। भन्नाले सामाजिक मूल्य मान्यतालाई आधारित प्रचलन पनि धर्म हो। भन्नाले हाम्रो जुन संस्कारमा जुन संस्कृतिमा चलिआएका कुराहरू हुन्छन् त्यस्ता कुराहरूलाई पनि हामीले के भन्छौँ त भन्दाखेरि धर्म भन्ने गरेको पाउँछौँ होइन। अब धर्म विशेष गरेर विश्वमा समय, स्थान, परम्परा, परिस्थिति अनुसार मानव जातिले अनेक धर्मलाई अँगालेको पनि हामी पाउँछौँ होइन। विभिन्न प्रकारको नामले पुकारिन्छ, ती जुनसुकै नाम भए तापनि सबैको विश्वमा कुनै पनि प्रकारका नीति नियम कानुन संविधान नभएको बेला त्यति बेला मान्छेलाई एउटा नियममा बाँध्नुपर्छ भन्ने हिसाबले त्यति बेलाका ऐन कानुन नै, त्यति बेलाका मूल्य मान्यता, त्यति बेलाको संविधान भनेको पनि यही धार्मिक विश्वास र धर्म सम्बन्धी भएका नीति नियमका कुराहरूलाई चाहिँ नि हामी के भन्छौँ त धर्म भन्ने गर्छौँ। अब विश्वमा प्रचलित धर्महरू धेरै छन्। अब जस्तै हिन्दू धर्म, सिख धर्म, इस्लाम धर्म, बाहाई धर्म, बौद्ध, फारसी, इसाई होइन, याहुदी, कन्फ्युसियस थुप्रो छन्। तीमध्ये केही महत्त्वपूर्ण धर्म र यिनीहरूको बारेमा जान्नै पर्ने भनेर मैले विशेष गरेर तपाईँहरूलाई ल्याएको छु। यहाँ कति जस्तै हिन्दू, यहाँ हिन्दू भए चाहिँ त्यसलाई मिलाएर पढ्नु, हिन्दू धर्म होइन, हिन्दू धर्म, बौद्ध धर्म, किराँत धर्म, क्रिस्चियन धर्म, जैन धर्म। यसलाई तपाईँहरूले सरस्वती अब अर्को स्लाइडमा छ त्यो भनौँला। यसमा के छ भने प्रवर्तक को हो त भनेपछि यसको धार्मिक ग्रन्थलाई के भनिन्छ र धार्मिक स्थललाई के भनिन्छ, यो तपाईँहरूको क्वेसनमा धेरै सोधेको पाइन्छ, त्यो भएको कारणले मैले यसमा ल्याएको हो है, धेरै सोधेको पाइन्छ। जस्तै हिन्दू धर्मको धार्मिक ग्रन्थलाई के भनिन्छ अथवा हिन्दू धर्मका प्रवर्तक को हुन्, हिन्दू धर्मको धार्मिक स्थललाई के भनिन्छ, यस्ता विभिन्न 3-4 आयामले चाहिँ क्वेसनहरू सोधेको पाइन्छ। भन्दाखेरि तपाईँको हिन्दू धर्मका प्रवर्तक को रहेछन् भन्दाखेरि हिन्दू धर्मको प्रवर्तक भनेको आध्यात्म स्वामी शङ्कराचार्य। आध्यात्म स्वामी शङ्कराचार्य चाहिँ हिन्दू धर्मका प्रवर्तक रहेछन्। हिन्दू धर्मको धार्मिक ग्रन्थ भनेको तपाईँको वेद पुराण होइन, तपाईँको वेद पुराण, गीता होइन, त्यसपछि लिएर विभिन्न किसिमका जस्तो हिन्दू यस्तै छन्, अरू अरू पनि छन्, तपाईँको महाभारत भयो होइन, थुप्रो। यी चाहिँ के हुन् त भन्दाखेरि हिन्दू धर्मका धार्मिक ग्रन्थहरू हुन् भने धार्मिक स्थललाई हिन्दू धर्म विशेष गरेर हामी मन्दिर अथवा शक्तिपीठ भन्छौँ। मन्दिर भनेको मन्दिर भइहाल्यो, शक्तिपीठ भनेको बलि चढ्ने मन्दिर, मन्दिर भनेको नर्मल मन्दिर, शक्तिपीठ भनेको जहाँ बलि चढाइन्छ त्यस्ता बलि चढाइने पीठहरूलाई शक्तिपीठ भनेर भनिन्छ। जुन शक्ति बलि दिए बापत यसरी चाहिँ विश्वास चाहिँ आफूले मागेका मागहरू पुरा हुन्छन् भन्ने पनि एउटा आध्यात्मिक विश्वास छ, त्यसलाई चाहिँ हामी शक्तिपीठ भन्ने गर्छौँ। यसमा के छ भन्नुहुन्छ भन्दाखेरि अर्को छ दोस्रोमा बौद्ध धर्म। बौद्ध धर्म भनेको नेपालको लुम्बिनीमा जन्मेका सिद्धार्थ गौतम बुद्धले प्रतिपादन गरेको धर्मलाई हामी बौद्ध धर्म भन्छौँ र बौद्ध धर्मको धार्मिक ग्रन्थलाई त्रिपिटक भनिन्छ भने यो यसको धार्मिक स्थललाई के भन्छ, विहार, स्तूपा, गुम्बा अनि चैत्य तपाईँहरूको यस्तो छ नि, यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि बौद्ध धर्मका चाहिँ धार्मिक स्थल भनेर हामी यसरी चिन्छौँ। र अर्को के छ त भन्नुहुन्छ भन्दाखेरि यो बौद्ध धर्म सम्बन्धी, यो बौद्ध धर्म नेपालको लुम्बिनीबाट उत्पन्न भएको भन्ने छ। अब सिद्धार्थ गौतम भन्ने बित्तिकै यसको बारेमा भोलि हामी यसको डिटेलमा आउँछौँ, धार्मिक डिटेलमा आउँछौँ। यो अहिलेलाई तपाईँहरू हेर्नुहोस्। यसको क्वेसन सोध्ने आयाम कस्तो भन्दाखेरि त्रिपिटक कुन धर्मको धार्मिक ग्रन्थ हो है, विहार कुन धर्मको धार्मिक स्थल हो, स्तूपा कुन धर्मको धार्मिक स्थल हो, चैत्य कुन धर्मको धार्मिक स्थल, यस्ता किसिमको क्वेसनहरू तपाईँहरूलाई आयाम क्वेसन सोध्ने आयाम।
किराँत धर्म छ, अर्को चौथो स्थानमा रहेको छ किराँत धर्म। इमान सिंह चेम्जोङ, यिनी पनि नेपालमै भएको हुन्। यिनी इमान सिंह चेम्जोङ एक मुन्दुम धर्मका प्रतिपादक हुन्। मुन्दुम के अरे किराँत धर्मका प्रतिपादक इमान सिंह चेम्जोङले यिनीहरूको धार्मिक ग्रन्थलाई हामी मुन्दुम भनेर भन्छौँ भने लेप्रेकुटी र सिलौटी भन्ने किराँत धर्मको धार्मिक स्थलहरू हुन्। यहाँ क्वेसन के छ, किराँत धर्मको धर्मग्रन्थलाई के भनिन्छ भनेर पनि सोधेको छ। यो तपाईँको महत्त्वपूर्ण भएको कारणले मैले छोटो छोटो भयो भने तपाईँलाई यसरी ल्याइएको हो। अब अर्को छ क्रिस्चियन धर्म, जिसस क्राइस्ट, जसको प्रतिपादक जिसस क्राइस्ट हुन्। जिसस क्राइस्ट भन्ने बित्तिकै तपाईँलाई सबैलाई थाहा हुन्छ, जसको प्यालेस्टाइन जो इजरायलमा जन्मेको थियो, यो धर्म पनि त्यसै इजरायलबाट नै आएको हो। उनी नै प्रतिपादक हो भने चाहिँ अब अन्तर हुने कुरो भएन। जसको धार्मिक ग्रन्थलाई हामी क्रिस्चियन धर्मको धार्मिक ग्रन्थलाई हामी बाइबल भन्छौँ भने यसको चाहिँ धार्मिक स्थल चाहिँ कहाँ हो त भन्दा चर्च, गिर्जाघरलाई हामी यसको के भन्छौँ भनेपछि अर्को छ तपाईँको जैन धर्म। जैन धर्मका प्रवर्तक महावीर जैन र जैन धर्मको धार्मिक ग्रन्थलाई हामी वचनामृत भन्छौँ भने धार्मिक स्थललाई हामी के भन्छौँ त भन्दाखेरि जैन धर्मको धार्मिक स्थललाई जैन मन्दिर भन्छौँ, जैन मन्दिर भन्छौँ। यो चाहिँ यो पनि एउटा इम्पोर्टेन्ट छ है। जैन धर्मको वचनामृत कुन धर्मको धार्मिक ग्रन्थ हो भन्ने कुरा जुन तपाईँलाई। अर्को छ सिख धर्म, गुरु नानक, सिख धर्मका प्रवर्तक गुरु नानक, गुरु ग्रन्थ साहेब र गुरुद्वार, यसको गुरुबाट आउँछ सिखको, यो तपाईँहरूलाई याद गर्नु। यो चाहिँ किन ल्याइएको भन्दा तपाईँहरूलाई बहुत इम्पोर्टेन्ट भएको कारणले। प्रवर्तक को हो? प्रवर्तक त त्यति सोधेको अलि भन्नाले अन्त त सोधेको छ, तपाईँहरूलाई अलिक कमै सोधेको देखिन्छ। विशेष गरेर तपाईँलाई अलिक धेरै सोध्ने भनेको धार्मिक ग्रन्थ। धार्मिक ग्रन्थ चाहिँ तपाईँहरूलाई व्यापक सोध्छ है। तपाईँको धर्म संस्कृतिमा त तपाईँलाई सायद यसपाला पनि यही धार्मिक ग्रन्थ नै सोध्ला, अरू सोध्दैन होला। यही धार्मिक ग्रन्थ जस्तै वचनामृत दिएर यो कुन धर्मको धार्मिक ग्रन्थलाई अथवा जैन धर्मको धार्मिक ग्रन्थलाई के भनिन्छ अथवा वचनामृत कुन धर्मको धार्मिक ग्रन्थ हो भनेर उल्टो पाल्टो सुल्टो उल्टो उल्टो सुल्टो यसरी चाहिँ क्वेसन उत्तर उत्तर क्वेसन तरिकाले पनि हुन सक्छ भन्ने चाहिँ तपाईँहरूको हो है। यसरी चाहिँ छ सिख धर्ममा है, सिख धर्म पनि सिद्ध। अब तपाईँहरूलाई अर्को के छ भन्नुहुन्छ भन्दाखेरि मैले विभिन्न धर्मको छोटकरी विवरण भनेर यो किन ल्याएको भने यो पनि इम्पोर्टेन्ट कहाँबाट छ भने कहाँबाट उत्पत्ति भएको र यसको मुख्य सम्प्रदाय के हो भन्ने पनि सोधेको देखिन्छ। हिन्दू धर्म ईसापूर्व 1500 वर्ष अगाडि सिन्धु घाटी पाकिस्तानबाट यो उत्पत्ति भएको धर्म, उत्पत्ति स्थल कहाँ हो त? हिन्दू धर्मको उत्पत्ति स्थल सिन्धु घाटी, सिन्धु र रावी नदीको किनाराबाट उत्पत्ति भएको सिन्धु घाटीको सभ्यता, जुन सभ्यताले के गर्यो त भन्दाखेरि हिन्दू धर्म, हिन्दू परम्परा, 33 कोटी देवी देवताहरू मूल्य मान्यता गर्नुपर्छ, मान्नुपर्छ भन्ने एउटा चाहिँ के गर्यो भन्दाखेरि यसले अवलम्बन गर्यो। यसका तीनवटा सम्प्रदायहरू हुन्छन् हिन्दू धर्मका, तीनवटा, शैव, वैष्णव र शाक्त गरेर तीनवटा सम्प्रदायहरू रहेका छन् हिन्दू धर्मका। अर्को छ तपाईँहरूको लागि बौद्ध धर्म। बौद्ध धर्म भनेको ईसापूर्व 520 लुम्बिनी, नेपालको लुम्बिनीबाट उत्पन्न भएको हिन्दू बौद्ध धर्म, गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्धले प्रचार गर्नुभएको, स्थापना गर्नुभएको, स्थापित गर्नुभएको धर्मको नाम हो बौद्ध धर्म। यसमा तीनवटा सम्प्रदाय छन्, यसमा पनि तीनवटा सम्प्रदाय छन्, महायान, वज्रयान र थेरावाद भन्ने छ। र अर्को छ तपाईँको इस्लाम धर्म। इस्लाम धर्म 522 मक्का साउदी अरबबाट उत्पत्ति भएको यो धर्म सिया र सुन्नी दुई किसिमका सम्प्रदायहरू रहेका छन्। भने अर्को धर्म छ क्रिस्चियन धर्म। सन् 23तिर इजरायलको प्यालेस्टाइनबाट उत्पन्न भएको यो धर्म जिसस क्राइस्टले उत्पन्न गर्नुभएको, जिसस क्राइस्टले प्रतिपादन गर्नुभएको, प्रवर्तकको रूपमा स्थापित गर्नुभएको धर्मको नाम क्रिस्चियन धर्म। कहिले भन्दा सन् 23तिर, कहाँबाट भन्दा इजरायलको प्यालेस्टाइनबाट। कतिवटा सम्प्रदायहरू रहेका छन् भन्दाखेरि यसमा पनि प्रोटेस्ट, प्युरिस्ट र रोमन क्याथोलिक गरेर यसमा पनि तीनवटै सम्प्रदायहरू रहेका छन्। अर्को छ सिख धर्म। सन् 1500तिर तालबन्डी, भारतको तालबन्दीबाट उत्पत्ति भएको यो सिख धर्म, यसका पनि तीनवटा सम्प्रदायहरू छन्। यसमा अकाली दल, कार सेवा र सिख सभा भन्ने छ। यसको यो सोधेको सम्प्रदाय सोधेको पाइँदैन। तपाईँलाई एउटा क्रिस्चियन धर्मको सम्प्रदाय सोधेको देखिन्छ, अर्को चाहिँ इस्लाम धर्मको सम्प्रदाय सोधेको देखिन्छ। र अब हिन्दू र बौद्धको त यो महत्त्वपूर्ण भइ नै हाल्यो, तपाईँहरूको लागि बहुत महत्त्वपूर्ण छँदै नै छ, होइन?
यसमा तपाईँहरूको एउटा जान्नुपर्ने हिन्दू धर्मको उत्पत्ति कहाँबाट भएको, उत्पत्ति स्थान सिन्धु घाटी पाकिस्तानबाट। बौद्ध धर्मको लुम्बिनी नेपाल तपाईँको सबैको मुखमा छँदैछ। इस्लाम धर्म मक्का साउदी अरबबाट भएछ भन्नु, इस्लाम धर्मको मक्का साउदी अरबबाट भएछ। क्रिस्चियन धर्म इजरायलको जेरुसलेममा जन्मेका जिसस क्राइस्टले प्रतिपादन गरेको, उहाँ हाल प्यालेस्टाइन भन्नु पर्छ त्यहाँ प्यालेस्टाइनमा। र यो चाहिँ तिनवटा छ, प्रोटेस्ट, प्युरिस्ट र रोमन क्याथोलिक, तपाईँले थाहा जान्नु पर्यो, यसरी नै जान्दा पर्यो। जस्तो छ त्यस्तै तपाईँहरूले यसरी जसरी ल्याएको छ त्यसरी ट्याक्क ट्याक्क यो पढ्न सजिलो हुन्छ भनेर यसरी ल्याएको। छत्ता छिल्ल भएका अक्षरहरूलाई टपक्क टिपेर यसरी चाहिँ तपाईँहरूलाई ल्याइयो भने तपाईँहरूलाई सहजीकरण हुन्छ भनेर मैले यसरी ल्याएको है। अब हेर्नुहोस्, 2078 सालको जनगणना अनुसार नेपालका 10 ठुला धर्म भनेर मैले यहाँ ल्याएको छु। तपाईँलाई जुन यता ल्याइएको डाटा चाहिँ तपाईँहरूलाई त्यति इम्पोर्टेन्ट होइन, कहाँनिर इम्पोर्टेन्ट हो त्यहाँनिर भन्छु। एउटा कुरा तपाईँले जान्नुपर्ने एचबिआइकेसी भनेर मैले कन्ट्याक्ट गरेको थिएँ। एच भने हिन्दू, बी भने बौद्ध, एचबिआई भने इस्लाम, सी एचबिआई के भने किराँत, सी भने क्रिस्चियन है। एचबिआइकेसी मुख्य पाँचवटा भइहाल्यो, हिन्दू, बौद्ध, इस्लाम, किराँत र क्रिस्चियन। प्राकृतिक, बोन, जैन, सिख र बाहाई, यी 10वटा मुख्य ठुला धर्म हुन्। तपाईँलाई सोध्ने एउटा क्वेसन आइटम भनेको ठुलोबाट सानो, धेरैबाट थोरै है। यी 10वटा मध्ये सबैभन्दा धेरै, दोस्रो धेरै, तेस्रो धेरैसम्म आउँछ है। त्यो भएकाले एचबिआइकेसीसम्म जान्ने, एचबिआइकेसीसम्म तपाईँहरूले जान्ने है। हिन्दू, बौद्ध, इस्लाम, किराँत र क्रिस्चियनसम्म जान्नै पर्ने तपाईँहरूको लागि। कहिलेकाहीँ जोडा मिलाउने पनि आउँछ। जोडा मिलाउने के आउँछ भन्नुहुन्छ, के आउँछ भन्नुहुन्छ भन्दाखेरि जुन प्रतिशत छ नि 81 8 5 3 1, 81 8 5 3 1, अगाडि अगाडिको तपाईँहरूले त्यसरी कन्ट्रोल गर्ने। 81 8 5 3 1 भनेको मैले कसरी भने 81.19%, 8.21%, 5.09%, 3.17%, 1.76%। यो भनेको के त भन्दाखेरि जोडा मिलाउने आएपछि नि तपाईँले जान्न पर्यो, सोधेपछि पनि जान्नु पर्यो। हिन्दू धर्म मान्ने कति प्रतिशत रहेको छ नेपालमा जान्नु परेन, क्वेसन सिङ्गल सिङ्गल पनि भन्छ। नेपालमा 2078को जनगणना अनुसार हिन्दू धर्म मान्ने मानिसको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 81.19%, 80.21%, 8.21%, यसरी चाहिँ सोध्छ। अब यो सबैभन्दा बढी धर्म मान्ने बित्तिकै तपाईँले जान्नु पर्यो हिन्दू धर्म है। त्यसरी अब यो तपाईँलाई कुल जनसङ्ख्या 2,36,00,000 के हो 77,744 जना भन्ने जान्नु परेन तपाईँहरूको लागि। यो चाहिँ कोही चाहिँ म चाहिँ सबै गरिहाल्छु, म त सबै कन्ठै गरिदिने हो भन्ने मान्छेहरूको लागि मात्रै हो यति ल्याइएको। तर तपाईँहरूको लागि भने यो चाहिँ यो प्रतिशत कण्ठ गर्नु होला। अनि अर्को एचबिआइकेसी हिन्दू, बौद्ध, इस्लाम, किराँत, क्रिस्चियन, यो पाँचवटा सम्म त्यसरी कण्ठ गर्नु होला। प्राकृतिक, बोन, जैन, सिख 10वटा कण्ठ गर्दा पनि खासै त्यति ठुलै त भएन है। अनि अर्को चाहिँ यो महिला र पुरुषको झन् तपाईँहरूलाई अब खासै चाहिँदैन, यो यतातिर नलाग्नु, त्यतातिर लाग्यो भने फसिन्छ। यसमा चाहिँ मैले भन्न खोजेको एचबिआइकेसीलाई लगातार कण्ठ गर्नु पऱ्यो तपाईँले। प्राकृतिक, बोन, जैन र सिख बाहे पनि सँगसँगै भयो। 81 8 5 3 1, 81 8 81 छ, एकबाट उतापट्टि हराएछ तपाईँको, यता 8 5 3 1 यो प्रतिशतमा छ। अरू 0.35 35%, 0.223%, 0.008% यो चाहिँ छोडिदिनुहोस्। यो माथिको पाँचवटा चाहिँ तपाईँहरूको लागि इम्पोर्टेन्ट हुन्छ है। यो अहिले नै यहीँ कण्ठ गर्नुपर्छ, तपाईँहरूले यहीँ नै कण्ठ गरिहाल्नु। मैले बारम्बार भनिरहेको छु, एचबिआइकेसी, एचबिआइकेसी भन्ने कसैलाई सम्झिनु, एच भनेको हिन्दू, बी भनेको बौद्ध, आई भनेको इस्लाम, के भनेको किराँत भइहाल्यो, सी भनेको क्रिस्चियन। अनि यता प्रतिशत 81 8 5 3 1, 81 8 5 3 1 मात्रै पनि कण्ठ गर्नु पायो भने तपाईँहरूलाई आइडिया आइहाल्छ है त। अर्को छ, यो मैले यो डिटेलमा के ल्याइदिएको भन्दाखेरि जस्तै कुल जनसङ्ख्या, नेपालको कुल जनसङ्ख्या 2,91,64,578 जना कुल जनसङ्ख्या भयो नेपालको। मान्ने मान्छे 100%, यो जुन अघिको प्रतिशत थियो त्यो भने 100% भयो। यसमा पुरुषले कति मान्छन् भने 1,42,53,581 जनाले मान्छन् भने महिलाको सङ्ख्या कति भन्दा 1,49 लाख, 1 करोड 49 लाख, के भन्छ, 1,49,11,000 27 जनाले चाहिँ के मान्छ, महिलाको सङ्ख्याले मान्ने भयो भनेर चाहिँ यसरी तपाईँहरू डिटेलमा ल्याइएको हो है। यो अरू केही पनि होइन, त्यो माथिकै अलिकति छुटेको भाग हो। अब जाउँ तपाईँलाई विस्तृत रूपमा हिन्दू धर्म। आज हामी धेरै पढ्दैनौँ, हिन्दू धर्म र बौद्ध धर्मको अलिकति पढ्छौँ होला, फेरि धेरै छैन, आज भ्याइएको पनि छैन है, धेरै काम छ। हिन्दू धर्मको बारेमा विस्तृत रूपमा भन्नुपर्दा तपाईँहरूको लागि 33 कोटी देवी देवताहरू रहेका छन् भन्ने मान्यता हिन्दू धर्ममा रहेको छ है। हिन्दू धर्मका तीनवटा मार्ग ज्ञान, कर्म र भक्ति, यी चाहिँ हिन्दू धर्मका तीनवटा मार्ग हुन् भनेर भनिएको छ। हिन्दू धर्मका 7 पवित्र सहर काशी, काञ्चीपुर, अवन्तिका, मथुरा र अयोध्या र गया। यो तपाईँलाई सोधेको छ, देहायमा त्यो कुन पर्दैन भनेर सोधेको देखिन्छ लोकसेवाले होइन, यो लोकसेवाले सोधेको देखिन्छ। त्यसकारण यिनीहरू काका अब म अयोध्यासँग द्वारिका गएँ भने यो यसैको माथिकै सूत्र हो। यो काका अब म अयोध्यासँग द्वारिका गएँ भन्ने कुरा काशी, काका अर्को कहाँबाट काञ्चीपुर, अर्को अवनातिका, अब भनेको अवनातिका, अवन्तिका, अनि त्यसपछि मथुरा, म भनेको मथुरा, अनि अर्को अयोध्यासँग भनेको अयोध्या नै भयो, गयो गया भनेको गया नै है। काका अब म अयोध्यासँग द्वारिका गएँ भनेको यी हिन्दू धर्मका 7 पवित्र सहरहरू हुन्। यी पवित्र सहरहरू तपाईँको ध्यानमध्ये कुन चाहिँ होइन भनेर सोध्न सक्छ अथवा कुन चाहिँ हो भनेर सोध्न सक्छ है। क्वेसन सोध्ने दुई तिनवटा आइटमबाट, दुई तिनवटा आइटमबाट सोध्न सक्छ। अब हिन्दू धर्मलाई हामी विश्वको पुरानो धर्म मान्छौँ, विश्वको पुरानो धर्म मान्छौँ। कतै कतै शैव धर्म विश्वको पुरानो धर्म भन्छ। शैव धर्म भनेको हिन्दू धर्मको एउटा के मात्रै हो त भन्दाखेरि एउटा हाँगा मात्रै चाहिँ, हाँगा मात्रै शैव धर्म हो भनेर भन्छु। हिन्दू धर्मले एकमात्र ईश्वर ब्रह्मालाई मान्छ। हिन्दू धर्मले तपाईँलाई थाहा भयो यो यस हिन्दू धर्मले के मान्छ भने एकमात्र ईश्वर ब्रह्मालाई मान्छ। यहाँ चाहिँ हामी ओम अक्षर लेख्छौँ नि, यो ओम अक्षर लेख्यो भनेको हाम्रो चाहिँ यो एकमात्र ईश्वर ब्रह्मा भनेर ब्रह्मालाई पुकारेको भन्ने मानिन्छ है। अनि अर्को चाहिँ तपाईँको अर्को छ तपाईँहरूको हिन्दू धर्ममा यो चार विश्व हिन्दू धर्मको चार धाम भनेको बद्रीनाथ, केदारनाथ, द्वारिकानाथ र रामेश्वरलाई चाहिँ हिन्दू धर्मका चार धाम भनेर चिन्छौँ। यो किन यति छोटो छोटो लेखेको यो सरले बुझिएन भन्नु होला भन्दाखेरि त्यहाँका मध्ये कुन हिन्दू धर्मका चार धाम हो है, धाम भन्छ, चार धाम अन्तर्गत पर्दैन भनेर सोध्छ क्या। त्यसमा देला बद्रीनाथ, केदारनाथ, द्वारिकानाथ र केदारनाथ दियो, के भन्छ मुक्तिनाथ दियो भने त मुक्तिनाथ मिल्दैन नि, हामी कुन चाहिँ मिल्दैन भनेर एउटा छुट्याएर पनि दिन सक्ला, तपाईँहरूको त्यो जोड मिलाउने दिन सक्ला, हरेक तरिकाले देला। अब तपाईँलाई त दिँदैन, तपाईँलाई त टिक लाउने पनि दिन्छ। अन्य सेवाका आयोगहरू तयारी गरिरहेका साथीहरूको लागि चाहिँ त्यसरी चाहिँ जोड मिलाउनेदेखि लिएर नाम छुटाउनेदेखि लिएर त्यसरी अप्सन टिक लाउने अथवा अप्सन नमिल्ने अप्सन दिएर पनि त्यसरी पनि सोध्ला होइन। त्यो कुराको ख्याल गर्नको लागि हामीले चाहिँ के भन्नु भने चार धाम भनेको बद्रीनाथ, केदारनाथ, द्वारिकानाथ र रामेश्वर भन्ने कण्ठ गरिदिइसकेपछि त्यसको के हो त सिद्धियो होइन त, त्यसको कामै सिद्धियो। अब अर्को छ तपाईँहरूको हिन्दू धर्ममा जात पुनर्मनु सम्बन्धी उल्लेख गरिएको भनेर मैले भनिसकेँ होइन। यसमा हिन्दू धर्मका प्रमुख व्यक्तिहरू छन् अहिल्या, तारा, कुन्ती, द्रौपदी, पञ्चकन्याहरू पनि छन् तपाईँहरूको लागि। यो त्यो ल्याइएको छैन पञ्चकन्यादेखि हरेक कुरा यो विस्तृत रूपमा तपाईँहरूलाई त्यति चाहिँदैन भनेर मैले चाहिँ यहाँ तपाईँहरूको उल्लेख गरिनँ होइन। पञ्चपाण्डव पनि छ होइन, पञ्चपाण्डव, युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव, यिनीहरूको कुराहरू अब चाहिँदैन होला। चाहिएछ भनेपछि अब तपाईँहरूको लागि त चाहिँदैन, अरू सेवाको लागि चाहिँ चाहिन्छ है। तपाईँहरूको लागि चाहिँ त्यो अलि सोध्दैन। तपाईँहरूको सिलेबसमा भएको कुराहरू अब आज आएको थियो यो धर्म सम्बन्धी। अनि अर्को के छ भन्दा विश्वमा हिन्दू धर्म धेरै मान्ने देशहरू नेपालपछि कुन रहेछ त भन्दा भारत, मौरिसस, फिजी र गुयाना। तपाईँलाई क्वेसन यसबाट एउटा के हो भन्नुहुन्छ भन्दा नेपालपछि सबैभन्दा बढी हिन्दू धर्म मान्ने देश कुन हो भनेर चाहिँ क्वेसन बन्न सक्छ यसबाट है। त्यो के हो त भन्दाखेरि नेपालपछि सबैभन्दा बढी हिन्दू धर्म मान्ने भारत है। अनि तेस्रो मौरिसस, फिजी र गुयाना गरेर यसरी चाहिँ यो पनि अलिकति इम्पोर्टेन्ट नै हो। अब हिन्दू धर्मकै वेदको कुराहरू छ क्या। यो वेदको कुराहरू यो हिन्दू धर्ममा उल्लेख भएको कारणले तपाईँलाई मैले यो वेदमा सोधिरहेको क्वेसन तपाईँहरूको सोध्छ, त्यही भएर चाहिँ मैले यो वेदमा ल्याइदिएको हो। वेद चारवटा वेद छन्, चारवटा उपवेद छन्। एउटा कुरा तपाईँहरूको पहिलो जानकारी।
चारवटा वेद, यसै वेदका चारवटा उपवेदहरू छन्। चारवटा वेद कुन कुन भन्दा ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद, चारवटा वेद। उपवेद भनेको ऋग्वेदको उपवेद भनेको आयुर्वेद, यजुर्वेदको उपवेद भनेको धनुर्वेद, सामवेदको उपवेद भनेको गन्धर्ववेद र अर्थवेद भनेको अर्थवेदको उपवेद भनेको स्थापत्य वेद भनेर भन्छ। यसमा चाहिँ तपाईँहरूले के जान्नु पर्यो भन्दाखेरि एउटा चाहिँ सबैको उपवेदहरू जान्नु पर्यो। जस्तै ऋग्वेद, ऋग्वेद भनेको सबैभन्दा पुरानो वेदलाई हामी ऋग्वेद भन्छौँ। सबैभन्दा सानो वेद सामवेद। सानो र ठुलो पहिलो कुरो तपाईँहरूले कण्ठ गर्नुपर्ने वेद चारवटा, उपवेद चारवटा। सबैभन्दा पुरानो वेद के भन्छ यो ऋग्वेद, र सबैभन्दा सानो वेद कुन चाहिँ सामवेद भन्ने कुरो तपाईँले यो एउटा क्वेसनको एउटा पार्ट त्यहाँ रह्यो है। अनि अर्को पार्ट कहाँ रह्यो भन्दाखेरि जस्तै यो मैले त ऋग्वेद सबैभन्दा पुरानो वेद, यसको उपवेद भनेको आयुर्वेद हो भने यसको गुरु भनेको विश्वामित्र हो। विश्वामित्र चाहिँ ऋग्वेदका गुरु चाहिँ को हुन् त भन्दा विश्वामित्र हुन्। तपाईँहरूलाई गुरु सोध्दैन, तपाईँलाई के छ सोध्छ भन्दा के छ त यसमा भन्दा यो विश्वको सबैभन्दा पुरानो वेद ऋग्वेद। सरस्वती नदीको वर्णन कुन वेदमा गरिएको छ भन्ने क्वेसन एउटा हो, ऋग्वेद। इन्द्र भगवानको प्रशंसा कुन वेदमा गरिएको छ? ऋग्वेद। गायत्री मन्त्रको सुरुवात कुन वेदबाट भएको हो? ऋग्वेद। जुन गायत्री वज्र गायत्री मन्त्रमा 25वटा अक्षरहरूका छन्, त्यो गायत्री मन्त्र तपाईँको धेरैले गायत्री मन्त्र जप्ने पनि हुन्छ, त्यो मन्त्रको सुरुवात पनि यही ऋग्वेदबाट भएको हो भन्ने कुरा एउटा जान्नु पर्यो है। यसका अब शाखाहरू, अब यो 5वटा शाखा, 10वटा मण्डलहरू, 1028वटा ऋचाहरू, 11,000 मन्त्रहरू छन् भन्ने कुरो यो तपाईँहरूलाई त्यति इम्पोर्टेन्ट नभएर मैले चाहिँ त्यो भनिनँ है। अनि अर्को के छ त भन्नुहुन्छ भने यजुर्वेद, क्षेत्रीय वेद भनेर पनि चिनिन्छ। यजुर्वेदको उपवेदलाई हामी धनुर्वेद भन्छौँ र जसको गुरु हुनुहुन्छ धन्वन्तरी चाहिँ यजुर्वेदका गुरु हुनुहुन्छ र यजुर्वेद कुरुक्षेत्रमा रचना गरिएको हो। यजुर्वेदमा तपाईँको शुक्ल पक्ष र कृष्ण पक्ष भन्ने छ नि, अहिले हामी पूर्णिमाको दिन र पूर्णिमा र औँसी भन्छु नि, हो त्यो पूर्णिमा र औँसी, कृष्ण पक्ष र शुक्ल पक्ष भन्ने पनि केमा उल्लेख गरेको छ त भन्दाखेरि यही यजुर्वेदमा उल्लेख गरेको छ। त्यो कुरा पनि तपाईँहरूले जान्नु पर्यो। अनि अर्को सामवेद, सानो सामवेदको एउटा महत्त्वपूर्ण धेरै सोधेको सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो भन्ने क्वेसन सायद 73 को असैना पनि सोधेको थियो जस्तो लाग्छ। अनि त्यसपछि तपाईँको बागमती पाँचौँ दुई तिन ठाउँ सोधेको छ यो पनि है, यो पनि सोधेको छ, यो पनि हेर्नु होला। यो पनि सामवेद, सङ्गीतको उत्पत्ति सामवेदबाट भएको हो भन्ने कुरा पनि तपाईँहरूको लागि बहुत इम्पोर्टेन्ट हो। अथर्ववेद नयाँ वेद भनेर भन्छु, जसमा नयाँ वेदको अथर्ववेदको उपवेद भनेर हामी स्थापत्य वेदलाई चिन्छौँ, जसको अथर्ववेदको गुरुको हुन् भन्दा भरद्वाज ऋषिहरू हुन्। सामवेदको भरतमुनिहरूले गरेका हुन् है यसको चाहिँ यसको रचना। अनि अर्को चाहिँ अथर्ववेद भनेको तपाईँको के छ भने नयाँ वेद, यो नयाँ वेद हो, चमत्कार विज्ञान होइन, ब्रह्म के भन्छ ब्रह्मवेद सम्बन्धीको अध्ययन गरेको छ। यसमा अर्थशास्त्र, चिकित्साशास्त्र, वस्तुकला, खगोल, दर्शन सम्बन्धीको विभिन्न कुराहरूको चाहिँ तपाईँको के गरिएको छ त भन्दाखेरि उल्लेख गरिएको छ। त्यसैले यो अथर्ववेद नयाँ वेद क्या आधुनिक वेद भनेर पनि हामी यसलाई चिन्छौँ है, अथर्ववेदलाई चिन्ने। अब हिन्दू धर्मका 10 प्रवर्तक र प्रवर्तक के भन्छ दर्शन र 6 दर्शनका प्रवर्तकहरू, 6 शास्त्र र तिनीहरूका प्रवर्तकहरू भनेर मैले तपाईँहरूलाई यो सोधिरहेको छ है, यो पनि बहुत सोधेको छ। जस्तै सोधेको छ कसरी भन्नुहुन्छ भने योग शास्त्रका प्रवर्तक को हुन्, सङ्ख्याशास्त्रका प्रवर्तक को हुन्, न्यायशास्त्रका प्रवर्तक को हुन् भनेर तपाईँलाई धेरै पटक सोधेको भएर मैले यो ल्याउन बाध्य भएको हो है। अब यसरी तपाईँले बुझ्नुपर्ने के त भन्दाखेरि जस्तै शास्त्र प्रवर्तक, शास्त्र प्रवर्तक, योग शास्त्रका प्रवर्तक, योग शास्त्र योग गर्नुपर्छ भन्ने कसले ल्याएको रहेछ? पतञ्जलि। तपाईँहरू धेरैले सुनेको नाम पतञ्जलिले होइन हो कि होइन? सुनिरहनु भएको छ कि म मात्रै भट्याइरहेको छु कि के हो?
सुनिरहेको छ सर।
सुनिरहेको छ नि है, मजाले सुन्नु है, त्यहाँ त्यो कथा सुने जस्तो गरेर सुन्नु अनि पछि चाहिँ जान्नु है। मैले यहाँ समय 40 मिनट मात्रै हुन्छ, अब त्यो 40 मिनटमा यो यही तपाईँहरूकै लागि अब फेरि जुम किन्नुपर्छ, अब मैले पैसा कहाँबाट ल्याउनु होइन, त्यो भएकाले 40 मिनटभित्रै सिद्ध्याउने उद्देश्य हो कि खासमा। अनि अर्को छ सङ्ख्याशास्त्र। सङ्ख्याशास्त्रका प्रवर्तक को हो त भन्दाखेरि कपिल ऋषि। कपिल ऋषिले चाहिँ सङ्ख्याशास्त्रको सङ्ख्या तपाईँ हामीले त काउन्ट गर्छौँ नि 1 2 3 4 0 होइन, ती जुन सङ्ख्याशास्त्र यो सङ्ख्या हो है भन्ने कुराको कसले प्रवर्तक गरेको भन्दा कपिल ऋषिले गरेको। र न्यायशास्त्र, न्यायशास्त्र भनेको गौतम ऋषिले गरेको हुन्। उत्तरी मीमांसा भन्ने चाहिँ व्यास ऋषिले गरेको हुन्। पूर्वी मीमांसा शास्त्रको प्रवर्तक चाहिँ जैमिनी हुन्। टाइम आउट अपग्रेडै मागिसक्यो, कति माग्छ है। र अर्को छ वैशेषिक शास्त्रका कर्णाद ऋषिले चाहिँ वैशेषिक शास्त्रको रचना गर्नुभएको। महामुनि वेद व्यासद्वारा रचित महाभारतका 18 पर्वमध्ये पहिलो पर्व आदि हो भने अन्तिम पर्व स्वर्गारोहण हो। यो पनि तपाईँले जान्नु पर्यो। 18 पर्वहरू छन् जुन हामी तपाईँहरू महाभारतको युद्ध हेरेको छौँ नि होइन, हो त्यो महाभारतको युद्ध जुन कुरुक्षेत्रमा भएको थियो नि रचना गरेको हो, त्यो महाभारतको युद्धमा 18वटा पर्वमध्ये पहिलो भनेको आदि हो भने अन्तिम पर्व भनेको स्वर्ग आरोहण हो भन्ने कुरो तपाईँहरूको लागि इम्पोर्टेन्ट छ, त्यो पनि जान्नु पर्यो है। यो क्वेसन सर्ट क्वेसनमा भयो। र अर्को छ तपाईँको विविधमा मैले के ल्याएँ भन्दा जस्तै यो हिन्दू धर्मको विविध हो, हिन्दू धर्मको विविध जस्तै गन्धर्व विवाह। तपाईँ हामीले प्रेम विवाह गऱ्यौँ भने त्यो प्रेम विवाहको पौराणिक नाम अथवा पुरानो नाम के रहेछ भने गन्धर्व विवाह भन्दो रहेछ। पराक्रम विवाह, अब पराक्रम विवाह कस्तो भयो त राम र सीताबीच जुन विवाह भएको थियो त्यो विवाहलाई हामी पराक्रम विवाह भन्छौँ। तपाईँलाई क्वेसन कसरी सोध्छ भन्दाखेरि यसमा राम र सीताबीच भएको विवाहलाई के नामले चिनिन्छ? पराक्रम विवाह। ब्रह्मवादिनी भनेको के हो भनेको वेदको अध्ययन गरिसकेपछि सन्यास लिने महिलालाई के भनिन्छ? ब्रह्मवादिनी भनिन्छ। सदोवधु, सदोवधु, सदोवधु भनेको के त भन्दाखेरि शिक्षा आर्जन गरिसकेपछि गृह प्रवेश गर्ने महिलालाई के भनिन्छ त भन्दाखेरि सदोवधु भनिन्छ। यो प्राचीन कालमा है, प्राचीन कालमा शिक्षा आर्जन गरिसकेपछि गृह प्रवेश गर्ने महिलालाई सद्वधु, सदोवधु अथवा सद्वधु भनिन्छ। म्याक्स मुलर को हो त? म्याक्स मुलर को हो त भन्दाखेरि वेदलाई पहिलो पटक अङ्ग्रेजीमा अनुवाद गर्ने व्यक्ति म्याक्स मुलर। तपाईँलाई क्वेसन के सोध्छ? वेदलाई पहिलो पटक अङ्ग्रेजीमा अनुवाद कसले गरेका थिए भनेर सोध्छ। कसले रहेछ? म्याक्स मुलरले चाहिँ वेदलाई पहिलो पटक अङ्ग्रेजीमा प्रतिपादन अथवा अनुवाद गर्नुभएको रहेछ। MAX Max, MULLER Muller, Max Muller है। नेपाल विश्वमा 16औं धर्मनिरपेक्ष राष्ट्र हो। नेपाल विश्वमा 16औं धर्मनिरपेक्ष राष्ट्र हो। 25 अक्षर भनेको मैले अघि भने नि वज्र गायत्री मन्त्रमा 25वटा अक्षरहरू रहेका छन्। वज्र गायत्री मन्त्रको थालनी कुन वेदबाट भएको हो अरे? तपाईँहरूलाई क्वेसन सोधेँ मैले। वज्र गायत्री मन्त्र कुन वेदबाट सुरु भएको हो? कसैको छैन क्वेसन उत्तर? मैले अघि भनेको होइन, ऋग्वेदबाट वज्र गायत्री मन्त्रको पनि सुरुवात भएको थियो, गायत्री मन्त्रको पनि सुरुवात भएको थियो भनेर। ल, अश्विनी कुमार देवताहरूको वैद्य, देवताहरूको वैद्य भनेर हामी अश्विनी कुमारलाई चिन्छौँ भने काभ्रेको शिवको मूर्ति भनेको विश्वको सबैभन्दा अग्लो शिवको मूर्ति भनेको काभ्रेको शिवको मूर्ति है, जुन सागामा जानुभएको छ नि होइन?
छ सर।
हो, त्यो काभ्रेको शिवको, काभ्रेको सागामा जुन त्यो मूर्ति छ नि, त्यो भने विश्वको सबैभन्दा अग्लो शिवको मूर्ति हो है।
हजुर।
त्यो तपाईँहरूले जान्नुपर्ने एउटा। अर्को तपाईँहरूले जान्नुपर्ने के रहेछ भन्नुहुन्छ भन्दाखेरि अब दुई छ अर्को बौद्ध धर्मको बारेमा। भगवान विष्णुका नौ अवतारको रूपमा लिन्छौँ हामी बुद्धलाई। बुद्ध धर्म ईसापूर्व 563 वैशाख शुक्ल पूर्णिमाका दिन तिलौराकोटका राजा शुद्धोधन र आमा मायादेवीको कोखबाट जन्मेका सिद्धार्थ गौतमले प्रतिपादन गरेको धर्मलाई नै हामी के भन्छौँ? बौद्ध धर्म भन्छौँ। कहिले? 563 ईसापूर्व 563 वैशाख शुक्ल पूर्णिमाका दिन तिलौराकोटका राजा शुद्धोधन र आमा मायादेवीको कोखबाट जन्मेका सिद्धार्थ गौतम बुद्धले प्रतिपादन गरेको धर्मलाई नै हामी के भन्छौँ? बौद्ध धर्म भन्छौँ। गौतम बुद्धले महामानव गौतम बुद्धले 35 वर्षको उमेरमा उनीहरूले गृह त्याग गरेका थिए। गौतम बुद्धलाई हामी के भन्छौँ? एसियाका तारा भनेर कसलाई चिन्छौँ? गौतम बुद्धलाई चिन्छौँ, होइन? अनि अर्को गौतम बुद्धका अनुसार तीन मणि, तीन मणि के हो त भन्दाखेरि वृद्ध, सङ्घ र धर्म। यो तपाईँलाई आवश्यक छैन। तीन भ्रम चाहिँ तपाईँलाई सोध्न सक्छ। तीन भ्रम भनेको के हो त भन्दाखेरि अज्ञानता, इच्छा, रिस र रिस हो है। यो इच्छा र रिस हो, र रिस भएछ, इच्छा र रिस तीनवटा छन् क्या। यो हामी जति पनि भ्रममा छौँ क्या, हामी अज्ञानताको एउटा जुन हामीले कसैको ज्ञान नभएको कुरामा हामीले विश्वास के अरे विश्लेषण गर्छौँ, त्यसमा जान्ने हुन्छौँ अथवा केही कुरा भन्छौँ, हामीलाई ज्ञान छैन, कसैलाई बढी ज्ञान दिनु खोज्छौँ, त्यो पनि अज्ञान, त्यो एक किसिमको भ्रम हो क्या, हामी भएको भ्रम हो क्या। इच्छा, जुन हामीले अनावश्यक इच्छा छ नि, हाम्रो इच्छा जति पनि इच्छा, त्यो पनि हाम्रो भ्रम हो, एक किसिमको भ्रम हो। इच्छा जुन हाम्रो इच्छा शक्ति छ, जस्तै यस्तो गर्न पाएको हुन्थ्यो, फलाना ठाउँ जान पाएको भए हुन्थ्यो, अथवा यति यति पैसा कमाउन पाएको भए हुन्थ्यो, यति धन जोड्न पाएको भए हुन्थ्यो, होइन, यस्तो दर्जा पुग्न पाएको भए हुन्थ्यो, यो काम गर्न पाएको, जुन हाम्रो इच्छा छ नि भित्र इच्छा हो, त्यो पनि हाम्रो एक किसिमको भ्रम हो भन्नुभएको छ बुद्धले। बुद्धले जति पनि मान्छेसँग रिस हुन्छ, त्यो रिस पनि मान्छेको भ्रमका कारणले उठ्छ। जुन मान्छेमा भ्रम हुन्छ रिसाउँछ भनेर भन्नुभएको छ क्या खासमा। यो बौद्ध स्तूप, नेपालको नालको बिग्रेछ, नेपालको सबैभन्दा ठुलो स्तूप, नेपालको सबैभन्दा ठुलो स्तूप बौद्ध स्तूप जुन बौद्धमा रहेको छ, ठाउँको नामै बौद्ध, त्यहाँ जोरपाटीभन्दा तपाईँहरूलाई थाहा छ, त्यहाँ घुमी पनि सक्नु भएको छ। त्यो बौद्ध स्तूप नेपालको सबैभन्दा ठुलो बौद्ध स्तूप हो है। अनि अर्को छ महाबौद्ध, पाटनको महाबौद्ध नेपालको सबैभन्दा ठुलो इट्टाको मन्दिर हो, यसमा पनि जान्नु होला। नेपालको सबैभन्दा ठुलो इट्टाको मन्दिर कुन हो भने महाबौद्ध, पाटनको महाबौद्ध। नेपालको सबैभन्दा ठुलो स्तूप कुन हो भन्ने क्वेसन आउँछ भनेपछि बौद्ध स्तूप, काठमाडौँमा रहेको बौद्ध स्तूप होइन, यो चाहिँ तपाईँले जान्नु पर्यो। गौतम बुद्धले कति वर्षको उमेरमा घर छोडेका थिए भन्ने क्वेसन आउँछ भने त 35 वर्षको उमेरमा। गौतम बुद्धको बाबा आमाको नाम के हो? बाबा शुद्धोदन र आमा मायादेवी। कहिले जन्मेका थिए? 563। कहाँ जन्मेका थिए? लुम्बिनीमा। यो चाहिँ जान्नु पर्यो है। यी क्वेसन चाहिँ तपाईँहरूको लागि महत्त्वपूर्ण क्वेसन भयो। अनि अर्को के छ भन्नुहुन्छ, बुद्ध धर्मका तीन पिटक छन्। यो तीन पिटकको बारेमा जान्नु होला। यी तीन पिटकको बारेमा महत्त्वपूर्ण छ। कतिवटा पिटक छन् भन्ने क्वेसन एउटा, तीनवटा। अनि जस्तै सूक्ति पिटक, विनय पिटक र अभिधम्म पिटक, अभिधम्मी पिटक भन्छ। सूक्ति पिटकमा यसमा चाहिँ बुद्धका उपदेशहरू समावेश गरेका, बुद्धका उपदेशहरू जति पनि छन् सूक्ति पिटकमा समावेश गरेका छन्। विनय पिटकमा भिक्षु भिक्षुणीहरूले पालना गर्नुपर्ने नियमका कुराहरू चाहिँ विनय पिटकमा समावेश गरेका छन् भने बुद्धका दर्शन सम्बन्धीका कुराहरू अभिधम्म पिटकमा समावेश गरेका छन्। अब तपाईँलाई क्वेसन कसरी सोध्छ? बुद्धका उपदेशहरू समावेश गरेको पिटक देखाएको मध्ये कुन हो? सूक्ति पिटक, विनय पिटक, अभिधम्म पिटक कुनै पनि होइन भन्ने क्वेसन यसरी चाहिँ अप्सनमा सोध्न सक्छ है, त्यो जान्नु होला। बुद्ध धर्मका सम्प्रदाय दुईवटा सम्प्रदाय छन्, यो थेरावाद दुईवटा छन् क्या, थेरावाद र महाहिनायान। यो थेरावाद अन्तर्गत हिनायान र महायान भन्ने छ। हिनायान भनेको मूर्ति पूजा गर्ने र महायान भनेको मूर्ति पूजा नगर्नेलाई महायान भन्छ भने हिनायान भनेको मूर्ति पूजा गर्ने भनेर भनिन्छ होइन। यहाँनिर रह्यो। अनि तपाईँहरूलाई अर्को यो बुद्धका चार आर्य सत्य तपाईँहरूलाई यो क्रम मिलाउन दिन्छ क्या, क्रम मिलाउन दिन्छ। यो छ्यासम्यास गरेर दिन्छ, यसलाई चाहिँ कहिले क्रम मिलाउनु पर्छ। उहाँले के भन्नुभएको छ भने सत्य, उहाँको वास्तविक चारवटा सत्य के भन्नुभएको छ भने संसारमा दुःख छ है, संसारमा दुःख छ, दुःखको कारण छ, दुःख निवारण सम्भव छ, दुःख निवारणको उपाय छन् भनेर चाहिँ गौतम बुद्धले भन्नुभएको छ क्या। यी लगातार यही हो, संसारमा दुःख छ, दुःखको कारण छ, दुःख निवारण हुन्छ, दुःख निवारणको उपाय छ भन्ने यो लगातार हो। तपाईँलाई यसलाई जिगज्याग दिएर छ्यासम्यास दिएर क्रम मिलाउनुहोस् भनेर पनि दिन्छ क्या, चार आर्य सत्यको क्रम मिलाउनुहोस् भनेर दिन्छ है। यो कुरा जान्नु। अब बिहार, तपाईँको अर्को महत्त्वपूर्ण पाठ भनेको बौद्ध विहारहरू क्या, कुन विहार कहाँ पर्छ? स्वयम्भू विहार नेपाल, तपाईँलाई थाहा छँदैछ, घुमिसक्नु भएको छ। त्रिपिटक, तीबाट आउँछ तिब्बत, त्रिपिटक तिब्बत। स्वर्णशिला थाइल्यान्ड, स्वर्ण सोथा, अब स्वर्ण भनेको थाइल्यान्ड स्वर्णमय छ भन्ने सम्झिनु होला। स्वर्णशिला विहार कहाँ पर्छ? थाइल्यान्डमा पर्छ। तक्षशिला विहार पाकिस्तानमा पर्छ, तक्षशिला विहार पाकिस्तानमा पर्छ। ताम्राश्री, ताम्रशिला बिहार कहाँ पर्छ त भन्दाखेरि श्रीलङ्कामा पर्छ। यो बिहार महत्त्वपूर्ण छ, तपाईँलाई यो बिहार जान्नु होला। स्वयम्भू बिहार नेपाल, त्रिपिटक तिब्बत, स्वर्णशिला थाइल्यान्ड, तक्षशिला पाकिस्तान, ताम्रशिला श्रीलङ्का भनेर यसरी चाहिँ पढ्नु होला। यो चाहिँ महत्त्वपूर्ण छ है।